अपरेसन गर्नुपर्छ अरे। बाबु जम्नेबाट हामीहरू यहाँ आएको थिएनौँ। कस्तो छ अहिले? Hey guys, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ हजुरहरूलाई गुड मर्निङ भनेन किनकि आज साँझ परिसकेको छ। मामुहरूको चाहिँ हप्तामा बिदा भएर अब हामी दुईजना कहाँ जान लागेको छौँ? मामु हस्पिटल जान लागेको छ।
हस्पिटल।
अब एकछिन हामीहरू हस्पिटल जान लागेको छौँ। यदि हजुरहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्पिटल किन जान लागेको छौँ यताउता भन्नु होला। मामुको बहिनी यानि मेरो सानो मामुलाई भेट्न जान लागेको छौँ। ल अब जान्छौँ होला हामीहरूले। मामुले यताउता खानेकुराहरू सब रेडी बनाइसकेको छ, अब जानुपर्ने हुन्छ। मामु चाहिँ रिसाइसकेको छ है, मबाट ढिलो गरिस् तैँले यताउता भनेर। मामुले चाहिँ सामान प्याक गरिसकेको छ, अब जानुपर्ने हुन्छ।
खाना हो क्या।
खाना होइन, खानासाना प्याक गरिसकेको छ, अब भेट्न जानुपर्ने हुन्छ। ती गएर भ्लग स्टार्ट गर्छु मैले। बाबु जम्नेबाट हामीहरू यहाँ आएको थिएनौँ, आज ठ्याक्क आएको छौँ आन्टी बिरामी भएर गाइज। अब एकछिनमा जानुपर्ने हुन्छ। हामी अस्पताल फाइनली पुगिसकेको छौँ। बाबु जन्मिने बेला चाहिँ ऊ त्यहाँ ब्लक बीमा थियो। कता हो आज? यता? ए यता जानुपर्ने रहेछ ब्लक यतिर। धेरै पछि आएर पनि होला। मलाई चाहिँ यहाँको बहुत माया लाग्दिन्छ कि हस्पिटलको बाबु जन्मेबाट। फेरि त्यति बेला छुट्ने बेला यस्तो भइरहेको थियो होइन, यहाँ मस्तले बसेर नास्ता सास्ता खाइन्थ्यो बिहानै उठेर। 2-3 दिन त यतै भुलिएको थियो त होइन। ऊ त्यो ब्लक बीमा ठ्याक्क जन्मेको थियो बाबु। अब नजिक आइसकेको छ। अस्ति त्यो बिल्डिङमा थियौँ भने आज ब्लक बीमा रहेछ हामीहरूको। चेतन आन्टी त्यहाँ होइसिँदो रहेछ, अब गएर भेट्नुपर्ने हुन्छ। ल हिँड्छु त, खानासाना लिएर आइदिएको छौँ हामीले। खाना लिएर आइसकेको छौँ। खै भाउजू ढोकर, भाउजूले कुरेर बसेको रहेछ। खै चेतन आन्टी ढोकर, कस्तो छ अहिले? ठिक छ अहिले? ए चट्टै सन्चो हो, चट्टै सन्चो भइसक्यो भनिसकेको छ। हिजो राति मामु चाहिँ यतै होइसिन्थ्यो। अब चाहिँ खाना खानु लाग्छ। बिहान खाइसक्यो कि नै चेतन आन्टीले? अब हजुरहरूले सोच्नु होला किन आएको थियौँ भनेर। डेङ्गु भएको छ अनि पत्थरी पनि भएको छ सानो मामुलाई, त्यही भएर आएको हामीहरू है खासमा। अब ट्याक्क खानासाना लिएर आइदिएको छौँ। अब एकछिनमा फर्किनु पर्ने हुन्छ रातितिर। आज भाउजूले कुर्ने त होला त, इक्जाम सकिसक्यो क्यारे हाम्रो।
आज हामी सक्यो अब।
आज इक्जाम पनि सकेको छ, भाउजूले कुर्सिन्छ। हिजो मामुले कुर्सेको थियो होइन। मेरो चाहिँ पोल खोलिएको छ गाइज, यता भाउजूले खोलिदिइसकेको छ। आज म इक्जाम दिन गएको थिएन,
के मैले बिहान त 5 बजे फोन हानेको थिएँ यसलाई, आज परीक्षा
5 बजे कल गरेर सोचेको थियो, मैले चाहिँ इक्जाम सकियो भनिदिएको थिएँ।
साँच्चीकै मैले भन्ने भनेको थिएँ।
निन्द्रा लगाएर यस्तो भएको 4 दिन नन स्टप उठेको, आज चाहिँ सुत्छु।
लास्ट दिनपछि।
किन उठ्यो त्यो 4 दिन? किन?
5 बजे उठेको थिएँ त, अनि इक्जाम चलिरहेको थियो त मेरो।
अन्त 5 बजी उठ्यो भने परीक्षा छोडिदिन्छन्।
आज छोड्दै मैले इक्जाम के गर्सिन्छ।
मैले बिहानै होइन सोधेको थिएँ चेतन मैले, अनि त्यहाँ नाइ मेरो त परीक्षा सकियो, आज दादाको पनि सकियो भनेको।
सोचेको थियो हजुरले?
सुतेको छु म त, निन्द्रा लागिहाल्यो।
सोधेको थियो। यहाँ चाहिँ हल्का सुस्तरी बोल्नु पर्ने हुन्छ गाइज। हामी अपरेसन गर्नुपर्छ अरे
सातो उड्या थियो त्यसको पछि, अझ त नै पछि कि
अलि पछि, 3-4 महिनापछि
उसको के अरे त्यो पत्थरीको,
पत्थरीको अपरेसन गर्नुपर्छ अरे। एकैचोटि डेङ्गु पनि पत्थरी पनि कस्तो हो त।
त्यही भएर त सातो गएको यसको।
हिजो हजुरको पनि सातो गएको थियो, आज बल्ल
मेरो पनि सातो त गएको थियो हिजो, हातको लिएको थिएँ। पछि त यसले त्यो डक्टरहरूसँग त त्यो डराएको देखेर म मर्ने जस्तो लाग्यो।
के डराइस्यो होला र चेतन आन्टी त्यसो।
ओके आज त्यहाँ कस्तो गर्दैछ
आजै त हुन त
नै के नै मलाई सब राम्रो छ।
अहिले पनि त भन्छ या त ठिक भयो, मलाई सन्चो भइसक्यो।
त्यस्तो हुँदैछ र तक्दासी भनेर मान्छे त सधैँभर केही मान्दैन फेरि।
मान्छे न हजुर भन्ने त्यसो।
केही लाग्दैन, बिरामी भएपछि त औषधि नै गर्नु पाउँथ्यो भन्ने त्यो घरै जाऊँ भन्ने रहेछ कि।
त्यही हो गाइज, डेङ्गु पनि भएको छ अनि पत्थरी पनि भएको छ होइन। कति बेलातिर जाने हो त हामी?
अब एकछिन एक घन्टापछि
1 घन्टा बसेर, 1 घन्टा बसेर अब जानुपर्ने हुन्छ घरतिर। बाबुलाई हेर्नुपर्छ, नत्र मामु चाहिँ हिजो बसिन्थ्यो, हिजो बसिरहेको थियो रातभरि बाबु रोएर हैरान पार्थ्यो। फेरि मामु र म चाहिँ अब फर्किन लागिसकेको छौँ गाइज। अनि यहाँ ट्याक्क यस्तो भोक लागिरहेको थियो, यस्तो भोक लागिरहेको थियो, त्यही भएर मामु भोक लागिरहेको थियो भन्दा पनि निन्द्रा अलि आँखा पोलिरहेको थियो, त्यही भएर क्याफेचिनो मगाएका छौँ होइन। एकैचोटि पहिला नै ऊ त्यो बिल्डिङमा हुँदाखेरि यहाँ आएको थिएँ, अनि एक्कासी चेतन मामु बिरामी भइसकेपछि आएको छु। के भएको खासमा ल भनिदिउँ, त्यहाँ हस्पिटलभित्र बोल्न मिलेको थिएन है। के भयो भन्दैछ त मामु?
डेङ्गु भएको थियो,
डेङ्गु भएको थियो अनि यहाँ हस्पिटलमा ल्यायौँ होइन, डक्टरले हिजो चेकअप गर्नुभएको थियो, मामु यहाँ होइसिन्थ्यो।
अनि पुरै चेक गर्दाखेरि अनि त्यसपछि पित्तथैलीमा फेरि ऊ देखायो कि पत्थरी।
के पत्थरी भयो होइन,
त्यसकै अब औषधि भइरहेछ, अनि पछि 1-2 महिनापछि अपरेसन गर्नुपर्छ होला, डराएर थरथर भइसक्यो त्यो त।
त्यही त हिजो डराइसकेको रहेछ। अनि खासमा हस्पिटल चाहिँ हिजो ल्याएको, म आउन पाएको थिएन। मामु चाहिँ आत्तिँदै आइहाल्छ रहेछ यहाँ हस्पिटलमा ल्यायो भन्न थाहा पाउन साथ, अनि त्यही भएर आइसकेको थियो। अनि आज फेरि भेट्न आएको थियौँ, खाना हिजो मामु कुर्सिएको थियो।
हिजो मैले कुरेँ,
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, एकदमै रात पनि पर्न लागिसकेको छ।
आज फेरि एकछिन कुर्ने, हिजो मैले कुरेँ, आज म सकेन अनिदो भएर फेरि आज घर जाँदैछु, फेरि भोलि कुर्नु पऱ्यो भने मेरो पालो आउँछ होला कि।
तर के भन्छ हस्पिटलमा रमाइलो लाग्थ्यो मलाई त। यहाँ भाउजूकोमा एकछिन टेन्सन हुने, एकछिन के भने होइन। यही हस्पिटलमा ऊ त्यो माथिको सेकेन्ड तला छ नि, हो त्यो फेरि बाबु जन्मेको पनि होइन। त्यति बेला ट्याक्क कम रमाइलो लाग्थ्यो त, 2 दिन जति बसेको थियौँ हामी।
आएपछि बिरामीहरू सबलाई चिनिन्छ अनि माया लाग्छ। नआएपछि कस्तो कस्तो लाग्छ। आएपछि पहिला त बिरामी देख्दै जिन्दगी के रहेछ र जस्तो लाग्दैछ। टाउको दुखेर टेन्सन लागेर कस्तो हुने, पछि त सबलाई चिनिसकेपछि अनि यस्तै त रहेछ भनेर अनि सबको फेरि माया लाग्ने।
त्यही हुन्छ गाइज। अब हामीहरूको खाइसकेको छ क्याफेचिनो पनि, अब यो खानुपर्ने हुन्छ। क्याफेचिनो पनि आइसकेको छ। कस्तो छ बुट्टा?
राम्रो सानो यो हाल्ने हो,
यो चिनी हो, यो चिनी
मैले त खाएको छैन।
यो खाइस्यो भने सुगर भएकोले यो खान मिल्यो चिनी बिना। अब सुगर नभएकोले चाहिँ चिनी ट्याक्क हालेर यो सब हाल्छ हजुरले त,
मलाई त सुगर केही छैन।
यो सब हाल्छ उसो भए। केसले फिट्ने भनिसकेको छ, यहाँ चम्चा त देख्छ होइन, अब चम्चाले घोल्छ नि मजाले।
परेको हुँदो रहेछ र।
ल खाइसक्यो कस्तो छ। एकछिन अहिले घोलिन दिस्यो, ट्याक्क तातो होला फेरि। यसमा कफी पनि मिसाएको छ, राति निन्द्रा नलाग्ला फेरि।
मलाई त निन्द्रा लाग्नु चाहियो, लाग्छ निन्द्रा।
यसले निन्द्रा लाग्छ र?
हिजो पनि कस्तो निन्द्रा लागेको थियो।
ए यो खाइसक्यो थियो हिजो?
यो खाँदैन मैले त, पहिलोचोटि हो,
हिजो चाहिँ मामु आइसकेको थियो पहिलोचोटि, यो पहिलोचोटि हो त तेरिका लाज गर्छ यार पहिलोचोटि भनेर।
पहिलोचोटि खाएको त सानो यो मैले। खान त खाथेँ पहिला पनि, यस्तो नमिठो लागेको थियो।
मलाई चाहिँ अहिले यस्तो भोक लागिरहेको छ गाइज,
कफीहरू त घरमा बनाएर खाइरहन्छु, तर यो के हो थाहा छैन मलाई।
मलाई चाहिँ अहिले यस्तो भोक लागिरहेको छ है गाइज। दिउँसो पनि त्यति नास्ता केही पनि खाएको थिएन, अब घर गएर सिधै खाना खानुपर्ने हुन्छ। मामुले क्याफेचिनो आइसकेको छ, मलाई फेरि ग्यास्ट्रिक पनि भइरहेको छ होइन, त्यही भएर केही पनि खाएको छैन। अब सिधै घर गएर खाना खान्छु होला मैले। कसरी खाइसक्यो क्या? च्यासरी खाइसक्यो, लाज गर्छ यार। हेर्छु त, हेर्नुहोस् त गाइज, यसरी च्यासरी यो कप समात्छु अनि खाइस्यो।
सक्न भएपछि यसरी खाए मजा आउँछ,
अब त्यो थोरै थोरै कहिले भ्याइसिने हो भोलिसम्म, भोलि जाने हो हामी।
यसरी खाए के हुन्छ?
कस्तो मान्छे यसरी भन्दा पनि यो कप समातेर खाइसक्यो क्या। हेर्नुहोस् त्यहाँ हस्पिटलमा लाज गर्दैछ यार मेरो मामुले, धत्तेरिका कस्तो मान्छे। ल अब यो ट्याक्क खाएर अब फर्किनु पर्ने हुन्छ घरतिर। हामीहरू चाहिँ फर्किन लागिसकेको छौँ, चियासा खाएर ट्याक्क आनन्दले अब तातो भएर फर्किन लागेको छौँ। भाँडासाँडा सब ल्याइसकेको छौँ। यदि पऱ्यो भने चाहिँ फेरि राति आउनु पर्ने हुन्छ होला सायद होइन। अब ट्याक्क फर्केर खानासाना खानुपर्ने हुन्छ। एकदमै रात परिसकेको छ वरिपरि है। ओहो, तर बहुत रमाइलो लाग्छ मलाई चाहिँ हस्पिटल किन हो किन, त्यही त हो नि,
तँलाई रमाइलो लाग्छ
मान्छेलाई दुःख हुन्छ, तर मलाई चाहिँ किन यहाँ हस्पिटल त्यस्तो बोर लाग्दैन क्या।
यो रमाइलो वातावरण, यस्तो राम्रो सफा सुग्घर शान्त राम्रो छ, त्यही भएर
एकदमै राम्रो छ हस्पिटल फेरि सुर्खेतको, त्यही भएर पनि होला। बाइक चाहिँ हामीहरूले यहाँ पार्किङ गरेको थियौँ, एकदमै चिसो भएको छ हेर्नुहोस् त, यहाँ शीत परेको छ। अब शीत पोसेर जानुपर्ने हुन्छ घरतिर, लास्टै चिसो हुने होला यार मामु। धत्तेरी
लास्टै चिसो हुन्छ, बडै तातो भएको।
ल जाऊँ त हिँड्छु अब के गर्नु त। फाइनल्ली मामु र म चाहिँ घर आइसकेको छौँ। आउन साथ मामुको काम हेर्नुहोस्, बाबुलाई ट्याक्क समातेर अहिले सुते बिचरो सुतिरहेको रहेछ है। भाउजू पनि मजाले सुत्सेको छ। अब बिहा आउँदैछ है भाउजूको दाको चाहिँ, त्यही भएर चेपाङतिर गइसिन्छ होला। अब कति दिन छ बाँकी?
अब आज कति गते? 5 गते।
आज 5 गते भएको, कति गते? 19 गते बिहा होइन, 19 गते बिहा छ।
दिन छ बिहा।
आँखा किन रातो भएको त भाउजूको साइडको? मेरो पनि यस्तै भइरहेछ क्या, आज आँखा यस्तो पोलिरहेछ हजुर। अँ के आँखा रातो भएको छ है एउटा, खै हेर्नुहोस् यो खै हेर्छ न आँखा रातो भएको छ भाउजूको, हाँसिन्छ हो, आँखा रातो भएको एलर्जी। मलाई पनि यस्तै भएको फेरि आज आँखा पोलिरह लास्टै, के गर्नु। हस्पिटलबाट आइयो, हस्पिटलमा त मलाई फेरि त्यही भाउजू प्रेग्नेन्ट भएको बेलाको याद आइदिरहेको क्या, वरिपरि त्यहाँ गएको गएको थियौँ त हामीहरू, त्यही भएर त्यति बेला भुन्डे जन्मिने बेलाको याद आइदिएर त्यति बेला।
भएको बेलाको सानो मान्छे हाम्रो सानो कुतुङ्गो कुतुङ्गो।
अहिले सुतिरहेछ हेर्नुहोस् गाइस, टोपी पनि चाहिँ, टोपी चाहिँ मैले ल्याएको लगाइदिएर अहिले बल्ल हल्का हटे है, सुरुमा ल्याइदिने बेला टाउको सानो थियो त्यही भएर हटेको थिएन। अहिले चाहिँ टाउकोमा ट्याक्को टोपी फिट भएको छ। अब खै कसरी सुतिया देखाइदिउँ फुच्चेलाई, ए आनन्दले सुतेको छ टिका लगाएर हेर्नुहोस् त ग्याक्क परेर। ल जाम त हिँड्छु अब खानासाना खाम। ल हामीहरूले चाहिँ खाना खाएको छैनौँ, भाउजूले खाइस्यो, खाइहाल्छ भाउजूले चाहिँ। ल जाम हिँड्छु। डेङ्गु पनि यति धेरैलाई लागेको छ, मैले चिनेको लगभग 5 जना लागेको छ। अब आजकल त अब झन् कसलाई लाग्यो र सानो मामुलाई लागिसकेको छ, चेतन मामुलाई होइन। यस्तो गाह्रो बनाउनु रहेछ गाइज डेङ्गुले होइन, त्यही भएर
डेङ्गुबाट बच्न हजुरहरूले पनि झुलहरू प्रयोग गर्नुहोला,
प्रयोग गरिहाल्नुहोस् है। चिसो दिन लाग्यो भन्दैमा यताउता त्यो नगर्नु होला, मच्छर लाग्दैन नभन्नु होला, चिसो दिनमा लाग्छ, त्यही भएर आफू ट्याक्क सावधान हुनु होला।
मच्छर लाग्दैन नभन्नु होला, लामखुट्टे सुरक्षित रहनु होला।
लास्टै देखाउने रहेछ कि हिँड्नै नसकिने, पल्ट्या पल्ट्या हाम्रो चेतन मामु कस्तो भइसक्यो होइन। 2 दिन भयो हस्पिटलमा भएको, अहिलेसम्म सन्चो भएको छैन। हो त्यही त, अनि मैले चाहिँ झुल लाउन, त्यही पनि मेरोमा फेरि त्यो मच्छर पनि पर्दैन, त्यही भएर पनि हो।
पर्दैन कि मच्छर।
मच्छर हाम्रोमा लाग्दैन, त्यही भएर अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। त्यही माथि एउटा सुरुमा त डेङ्गु भएको थियो चेतन मामुलाई, त्यसपछि पत्थरी देखाइदिएछ हिजो एक्सरे गर्ने बेला। हामीहरू चाहिँ माथि आइसकेको छौँ, दादाले खाना खाइसकेको रहेछ। सोनले चाहिँ मलाई त होला अन्डा भुटिदिनु लाग्यो। के पस्दैछ अन्डामा? अन्डामा हेर्छ त यसले माथिको त्यो खुस्टा फुसाएपछि त्यही भएर खोज्दैछ।
बाबाले खाइसक्यो
निकालिस्? खै खै अरू पनि छ कि? राम्ररी खोज, राम्ररी फुटाल्नुपर्छ त अनि अन्डा। हेर्नुहोस् त अब यसको ढङ्ग कतिको मान्नुभएको त। तिमीहरू दुईजना आज हिँ सुत्ने हो? महिला चाहिँ आज हिँ सुत्ने भनेको छ, त सुत्छस् नै त? ए बिचरो होस्टेल जानु लाग्छ है गाइज यो चाहिँ, त्यही भएर टेन्सन छ। कपाल देखाइँदैन, कपाल देखाइँदैन। श्रीगो हाम्रो यहाँ सुर्खेतको श्रीगो हेर्नुहोस् है गाइज, श्रीगो हो क्या श्रीगो। आजको खाना चाहिँ हाम्रो भात हेर्न सक्नुहुन्छ, अनि आलुको झोल अनि अन्डा ट्याक्क लगाएर खानुपर्ने हुन्छ। खानासाना खाएर ट्याक्क अब हामीहरू भ्लगको एकदमै नजिक छौँ गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। निले किन भात खाएनस् त आज? हालिदिइसकेको रहेछ सोनले चाहिँ। अब सबैले खाना खानु लागेको छ, मामुले पनि खाइसिन्छ होला एकछिनमा।
टेन्सन माने खाएर के।
टेन्सन माने आयो कि होस्टेल जान लाएर होस्टेलबाट भागिदिने अरे। हेर्नुहोस् त गाइज, हेर्नुहोस् है 11 ब्रिजको कोहीले हेर्नु भएको छ भने यसलाई राम्ररी सम्हालेर राख्नु छ, यो लास्टै बिग्रिने केटा हो पछि गएर। जिस्किया है गाइज, सबभन्दा सोझो छ फेरि, ज्ञानी छ ज्ञानी।
ज्ञानी छ।
ल मामुले पनि खाना खान सुरु गरिसकेको छ, अब खानासाना खानुपर्ने हुन्छ। खै दही ल्या त, दही पनि रहेछ त, दहीसँग भात यस्तो मिठो लाग्छ नि फेरि। साथीहरू म चाहिँ खानासाना खाएर आफ्नो रुममा आइसकेको छु। हस्पिटलमा यस्तो आँखा पोलिरहेको छ हस्पिटल गएबाट होइन, पुरै सारिदिनुहोस्। अब हामीहरू भ्लग इन्ड गर्नुपर्ने हुन्छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनकै हामीहरूको भ्लग आइरहेको छ, हजुरहरूलाई पनि थाहा छ होला। त्यही भएर साइडमा रहेको बेल आइकनलाई पनि अचर्नु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.